नमस्कार। आज 2081 साल मङ्सिर 27 गते बिहिबार, डिसेम्बर 22 तारिक 2024। म आफ्नो नियमित मासिक मुक्तक श्रृङ्खलाको आज 76औं श्रृङ्खलामा छु। 6 वर्ष 3 महिना पुरा भएको छ लाइभ सुरु गरेको समयावधि। यस बीचमा 76औं श्रृङ्खला भनेपछि धेरैवटा मुक्तकहरू लाइभमा सुनाएँ मैले र प्रत्येक लाइभमा मैले 25वटा मुक्तकहरू सुनाउने गरेको छु। तीमध्ये केही मुक्तकहरू सुकुमार हुने गर्छन्, अर्थात् 1875वटा मुक्तकहरू मैले अहिलेसम्म सुनाएको छु। सुकुमार भन्नाले अझै लेखेको, कतै नछापिएको, कतै प्रस्तुत नगरेको। स्क्रिनमा तीनजना मित्रहरूलाई मैले देखेँ। यो बिचमा थुप्रै मित्रहरूले मलाई निरन्तर सुनिरहनु भएको छ, आफ्नो अनुकूलता अनुसार निरन्तरताको लागि चाहना व्यक्त गरिरहनु भएको छ र मैले निरन्तर लेखिरहेको छु र सुनाइरहेको छु। फेसबुकको भित्तोमा पहिले जस्तो धेरै मुक्तकहरू राख्ने गरेको छैन, अचेल व्यस्तताले पनि र उत्साहले पनि हुनसक्छ। मैले भनिहालेँ कि आज मसँग आफ्नो 76औं लाइभ, जो प्रत्येक महिनाको अन्तिम हप्ता हुने गर्छ र अनुकूलता रहेसम्म 27 गते म यो लाइभ प्रसारण गर्ने गर्छु। स्क्रिनमा मैले विश्वदर्शन ढुङ्गानालाई देखेँ, नमस्कार फर्काएँ। अनि काभ्रेली मुक्तकार नमराज घिमिरे शिखरलाई देखेँ, तपाईँलाई पनि मैले नमस्कार फर्काएँ। महालक्ष्मी नगरपालिका हिमालय टोलदेखि म अहिले बोलिरहेको छु र सिडनीदेखि मेरो मित्र राजकुमार रायमाझी पनि मुक्तक लाइभमा जोडिनु भएको छ, तपाईँलाई पनि नमस्कार गरेँ। पुष्पा नेपाललाई पनि मैले नमस्कार गरेँ। अमेरिकादेखि मेरो मित्र रामजी राणा भाटियालाई पनि मैले नमस्कार फर्काएँ। मैले निवेदन गरेँ कि आज मसँग आफ्नो 76औं लाइभको लागि 25वटा मुक्तकहरू छन् र तीमध्ये 12वटा सुकुमार मुक्तकहरू छन्, आजै लेखिएका सुकुमार मुक्तकहरू हुन् र म यहाँहरूलाई विभिन्न साहित्यिक रसले सिञ्चन गर्ने प्रयास गर्नेछु। धेरै बेर पनि कुराउँदिनँ। 8 बजेर 32 मिनट गयो। अब म 30देखि 8 बजेर 33 मिनटमा यहाँहरू जतिजना हुनुहुन्छ म लाइभलाई सुरु गर्नेछु। मैले आज चाहिँ सबैभन्दा पहिला क्रम सङ्ख्या 1 मा नै सुकुमार मुक्तक राखेको छु। स्क्रिनमा क्रमशः जोडिनुहुने सबै सबैलाई म नमस्ते पनि गर्नेछु, अभिवादन पनि गर्नेछु। कहिलेकाहीँ देख्दिनँ म यहाँहरूलाई, देखिनँ भने पनि यहाँहरूले मेरो अभिवादन स्वीकार गर्नुहोला। म आजको पहिलो मुक्तक राख्छु। सुकुमार मुक्तक हो। आजको पहिलो मुक्तक एउटा बलिदानको मुक्तक छ। यहाँहरूलाई भर्खरैको सिरियाको घटना थाहा हुनुपर्छ। यी कारागार यी दरबार जल्ने रहेछ एक दिन, यी कारागार यी दरबार जल्ने रहेछन् एक दिन, अत्याचारी सबै शासन ढल्ने रहेछन् एक दिन, जुन दिन बिउजिन्छन् बेहोस बनाइएका मान्छेहरू। यी कारागार यी दरबार जल्ने रहेछन् एक दिन, अत्याचारी सबै शासन ढल्ने रहेछ एक दिन, जुन दिन बिउजिन्छन् बेहोस बनाइएका मान्छेहरू, बलिदानी वृक्षमा मुक्ति फल्ने रहेछन् एक दिन, जुन दिन बिउजिन्छन् बेहोस बनाइएका मान्छेहरू, बलिदानी वृक्षमा मुक्ति फल्ने रहेछन् एक दिन। मैले क्रम सङ्ख्या 1 को मुक्तक राखेँ, सुकुमार मुक्तक थियो। सातजना मुक्तक अनुरागी मित्रहरू मसँग हुनुहुन्छ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 76औं श्रृङ्खलामा छु म। पूजन जङ्गमलाई पनि मैले नमस्कार फर्काएँ। धुलिखेलदेखि एकजना मित्रले यसलाई सेयर गरिदिनु भएको छ, मैले आभार व्यक्त गरेँ। म क्रम सङ्ख्या 2 को मुक्तक राख्छु। समयले नै उघार्छ, समयले नै उधार्छ, समयले नै सिलाएर जान्छ, समयले नै उधार्छ, समयले नै सिलाएर जान्छ, प्रकृतिले नै बिगार्छ, प्रकृतिले नै मिलाएर जान्छ। प्रज्ञा नवीकरण गरेन भने भेटघाट खोजखबर। समयले नै उधार्छ, समयले नै सिलाएर जान्छ, प्रकृतिले नै बिगार्छ, प्रकृतिले नै मिलाएर जान्छ।
प्रज्ञा नवीकरण गरेन भने भेटघाट खोजखबर हाम्रो सम्बन्धको हरेक हिमाल बिलाएर जान्छ। प्रज्ञा नवीकरण गरेन भने भेटघाट खोजखबर हाम्रो सम्बन्धको हरेक हिमाल बिलाएर जान्छ। मैले मित्रताको लागि एउटा मुक्तक प्रस्तुत गरेँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 76औं श्रृङ्खलामा छु म, हिमालय टोल ललितपुरदेखि। यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत छ। दीननाथ लम्साललाई मैले धन्यवाद भने। क्रम सङ्ख्या 3 को मुक्तक राख्छु। आजको तेस्रो मुक्तक हो, जिउँछन् मान्छे आफ्नै आकांक्षाको सहर बनेर। थाइल्यान्डदेखि मनोहर घिमिरे सर, तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ। तपाईँ इन्जोय गरिरहनु भएको होला। जिउँछन् मान्छे आफ्नै आकांक्षाको सहर बनेर, अमृत पढाउँछन् अरूलाई आफू भने जहर बनेर। श्रद्धा मलाई उदेक लाग्छ जब प्रेमका व्यापारी। दोहोऱ्याउँछु एकपल्ट। जिउँछन् मान्छे आफ्नै आकांक्षाको सहर बनेर, अमृत पढाउँछन् अरूलाई आफू जहर बनेर। श्रद्धा मलाई उदेक लाग्छ जब प्रेमका व्यापारी मेरो हृदय नजिक आउँछन् आँसुको नहर बनेर। श्रद्धा मलाई उदेक लाग्छ जब प्रेमका व्यापारी मेरो नजिक आउँछन् आँसुको नहर बनेर। भाइ मोहन पूर्ण सत्याललाई पनि मैले नमस्कार गरेँ, कार्यक्रममा स्वागत गरेँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 76औं श्रृङ्खलामा छु म। आज पनि मसँग छन् 25वटा मुक्तकहरू, तीमध्ये 12वटा सुकुमार मुक्तक मैले क्रम सङ्ख्या 1 मा राखेँ। म चौथो क्रममा पुगेँ, क्रम सङ्ख्या 4 को मुक्तक राख्छु। प्रेमको मुक्तक छ। मेरो साथी बसन्त खत्री काभ्रेदेखि, बसन्तलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म त पानी हुँ, जम्छु र उड्छु बाफ भएर। म त पानी हुँ, जम्छु र उड्छु बाफ भएर, सम्झ त्यो दिन म आएको गुलाफ भएर। म त पानी हुँ, जम्छु र उड्छु बाफ भएर, सम्झ त्यो दिन म आएको गुलाफ भएर। फरक पर्दैन तिमी बिर्स वा सम्झ मलाई, फरक पर्दैन तिमी बिर्स वा सम्झ मलाई, म मदन हुँ तिरस्कार सहन्छु, म मदन हुँ तिरस्कार सहन्छु माफ भएर, सम्झ त्यो दिन म आएको गुलाफ भएर। सुभद्रा अधिकारीलाई पनि मैले नमस्कार फर्काएँ। म आजको दोस्रो घुम्तीमा पुगेँ, किनभने पहिलो घुम्तीमा मैले पहिलो 1 नम्बरमा पनि सुकुमार मुक्तक राखेको थिएँ। क्रम सङ्ख्या 5, 10, 15, 20 र 25 मा जहिले पनि सुकुमार मुक्तक हुने गर्छन्। आजको दोस्रो सुकुमार मुक्तक राख्छु। अझै लेखेको मुक्तक। लाग्छ यो मन थोरै पुण्य धेरै पापमा हुन्छ। लाग्छ यो मन थोरै पुण्य धेरै पापमा हुन्छ, भन्छन् सिर्जना शक्ति ढुङ्गाको कापमा हुन्छ। लाग्छ यो मन थोरै पुण्य धेरै पापमा हुन्छ, भन्छन् सिर्जना शक्ति ढुङ्गाको कापमा हुन्छ। यति भूमिका किन बाँधेको भने नि मैले, यति भूमिका किन बाँधेको भने नि मैले, नजिस्क्याउनु खुकुरीलाई जब दापमा हुन्छ, भन्छन् सिर्जना शक्ति ढुङ्गाको कापमा हुन्छ। लाग्छ यो मन थोरै पुण्य धेरै पापमा हुन्छ, यति भूमिका किन बाँधेको भने नि मैले, नजिस्क्याउनु खुकुरीलाई जब दापमा हुन्छ। मैले यो मुक्तक राखेँ क्रम सङ्ख्या 5 को र बीचमा आउनुभयो भवानी अधिकारी चितवनदेखि, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गरेँ। रोमकला खत्रीलाई पनि मैले नमस्कार भने। गणेश वाम्बुले राईले भन्नुभयो, नमस्कार सर, मुक्तक यात्रा निरन्तर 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 होस्, शुभकामना। धन्यवाद गणेश सर। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 76औं श्रृङ्खलामा छु। प्रत्येक महिना अन्तिम हप्ता वैशाख 27 गते यो लाइभ प्रसारण हुने गर्छ र प्रत्येक लाइभमा 25वटा मुक्तकको सुनाउँछु। कतिपयलाई जो मुक्तकमा नयाँ हुनुहुन्छ के हो भन्ने लाग्न सक्छ। मुक्तक पद्य विधाकै एउटा उपविधा हो जुन 4 हरफमा लेखिन्छ। पहिलो, दोस्रो र चौथोमा अनुप्रास सहित र तेस्रो स्वतन्त्र। पहिलोले कुनै विषयलाई उठाउँछ, दोस्रोले त्यही विषयलाई विस्तार गर्छ, तेस्रोमा कविले आफ्नो इच्छा लागेको कुरा भन्छ वा पहिलो र दोस्रोलाई अलि सठिक कुराले भन्छ, अनि चौथोमा पहिलो, दोस्रो र तेस्रोलाई समेटेर एउटा तार्किक र एउटा चोटिलो निष्कर्ष दिइन्छ वा कुनै कुराको उद्बोधन गरिन्छ। म क्रम सङ्ख्या 6 को मुक्तक राख्छु। माधुरी नेपाललाई पनि मैले नमस्कार भने। आजको क्रम सङ्ख्या 6 को मुक्तक राख्छु। आफ्नै पाइला आफ्नै पौरखको अभाव बोकेर, आफ्नै पाइला आफ्नै पौरखको अभाव बोकेर, आफू पुरै हराएर केवल अग्रजको प्रभाव बोकेर, ओ तारा सिर्जनाको सुगन्ध त तब मात्र हुन्छ।
आफू आफ्नै पाइला आफ्नै पौरखको अभाव बोकेर, आफू पुरै हराएर केवल अग्रजको प्रभाव बोकेर। ओ तारा, सिर्जनाको सुगन्ध त तब मात्र हुन्छ जब कसैले लेख्न सक्छ आफ्नै बहाव बोकेर। ओ तारा, सिर्जनाको सुगन्ध त तब मात्र हुन्छ जब कसैले लेख्न सक्छ आफ्नै बहाव बोकेर। मैले स्रष्टाहरूको लागि लेखेँ, अग्रजहरूबाट प्रभावित हुने हो, सिक्ने हो। तर जब हाम्रो हात बस्दै जान्छ, जब हामी अलि लामो बाटो हिँड्दै जान्छौँ, अनि मलाई लाग्छ प्रत्येक सर्जकले आफ्नै बहाव र आफ्नै बाटो कोरेर हिँड्नुपर्छ। क्रम सङ्ख्या 7 मा पुगेँ। बिचमा जोडिनुहुने यहाँहरू सबैलाई म यथोचित अभिवादन पनि गर्छु, स्वागत पनि गर्छु। भान्जा रामकुमार केसीलाई पनि मैले स्वागत गरेँ लाइभमा, खुसी लाग्छ। बिचैमा चाहिँ म के जान्न चाहन्छु भने के मैले वाचन गरेको यहाँले स्पष्टसँग पर्याप्तसँग सुन्न सकिरहनु भएको छ? मैले स्वर बढाउनु पर्ने घटाउनु पर्ने त्यस्तो केही छ? मेरो स्वर स्पष्टसँग सुनिरहिएको छ यहाँले? त्यो जानेपछि अनि म अगाडि बढ्छु। मैले 6वटा सुनाएँ, अझै मसँग 19वटा मुक्तकहरू बाँकी छन्। विष्णुजीलाई पनि कार्यक्रममा स्वागत गरेँ। ठिक छ, रोमकलाले ठिक छ भन्नुभयो। म क्रम सङ्ख्या 7 को मुक्तक राख्छु। जीवनमा त्याग र बलिदान नै जाति हुन्छ, कसैको लागि आफ्नो खुसी थाती हुन्छ। जीवनमा त्याग र बलिदान नै जाति हुन्छ, कसैको लागि आफ्नो खुसी थाती हुन्छ। तारा हुनु तिमी भावको सर्वश्रेष्ठ धनुर्धर, तारा हुनु तिमी भावको सर्वश्रेष्ठ धनुर्धर, निशाना भइदिन तत्पर मेरो छाती हुन्छ। तारा हुनु तिमी भावको सर्वश्रेष्ठ धनुर्धर, निशाना भइदिन तत्पर मेरो छाती हुन्छ। अमेरिकामा पनि स्पष्ट सुनिएको छ। रामजी सर, दिनहरू राम्रै बितेका होलान्। म क्रम सङ्ख्या 8मा पुगेँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 76औं श्रृङ्खलामा छु म। चन्द्रकला आचार्यलाई पनि मैले स्वागत गरेँ, नमस्ते भने र तपाईँको निरन्तरताको शुभकामनाको लागि पनि आभार व्यक्त गरेँ। क्रम सङ्ख्या 8 को मुक्तक सुनाउँछु। नसोच वनमा पनि सधैँ बहार भइरहन्छ। केही दिन अगाडि मेरो मुक्तकको भित्तोमा, वालको भित्तोमा राखेको थिएँ, फेसबुकको भित्तोमा। नसोच वनमा पनि सधैँ बहार भइरहन्छ, थाक्छु म पनि जब जब प्रहार भइरहन्छ। थाहा छ तिमीलाई पनि कि म बुद्ध होइन। नसोच वनमा पनि सधैँ बहार भइरहन्छ, थाक्छु म पनि जब जब प्रहार भइरहन्छ। थाहा छ तिमीलाई पनि कि म बुद्ध होइन। नसोच मसँग क्षमाको उपहार भइरहन्छ, थाक्छु म पनि जब जब प्रहार भइरहन्छ। बीचमा जोडिनु हुने हिरा कणेललाई पनि मैले नमस्कार फर्काएँ। मेरो स्वर स्पष्ट भएको मैले जानकारी पाएँ। म क्रम सङ्ख्या 9मा पुगेँ। यो पनि सुकुमार मुक्तक हो। आजको तेस्रो घुम्ती, म आजको तेस्रो सुकुमार मुक्तक सुनाउँछु। भानु पोखरेललाई पनि मैले स्वागत गरेँ, धन्यवाद भने। क्रम सङ्ख्या 9 को मुक्तक सुनाउँछु, आजै लेखेको सुकुमार मुक्तक। म भोक तिमी चुलो रहेछौ भइगयो त, म भोक तिमी चुलो रहेछौ भइगयो त, म खेत तिमी कुलो रहेछौ भइगयो त, म माटोमा छु माटैमा बिसाइनेछु, म माटोमा छु माटैमा बिसाइनेछु, तिमी महान र ठुलो रहेछौ भइगयो त, म भोक तिमी चुलो रहेछौ भइगयो त, म खेत तिमी कुलो रहेछौ भइगयो त, म माटोमा छु माटैमा बेलाइनेछु, तिमी महान र ठुलो रहेछौ भइगयो त। मैले क्रम सङ्ख्या 9 को मुक्तक राखेँ अनि यो बीचमा कृष्णकुमार डङ्गोल, तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ। म आजको चौथो घुम्तीमा पुगेँ। क्रम सङ्ख्या 10, यो पनि सुकुमार मुक्तक हो, आजै लेखेको सुनाउँछु। हनुमान होइन म र कुनै रामको पछाडि छैन। जानुका गुरागाईलाई पनि कार्यक्रममा स्वागत छ। हनुमान होइन म र कुनै रामको पछाडि छैन, म भित्रै आत्मा छ, कुनै धामको पछाडि छैन। लेख्छु शब्दहरूले सुत्नै दिँदैनन् कहिलेकाहीँ। हनुमान होइन म र कुनै रामको पछाडि छैन, म भित्रै आत्मा छ, कुनै धामको पछाडि छैन। लेख्छु शब्दहरूले सुत्नै दिँदैनन् कहिलेकाहीँ। यति बुझिदिनुहोस् कि, यति बुझिदिनुहोस् कि कुनै नामको पछाडि छैनन्। लेख्छु शब्दहरूले सुत्नै दिँदैनन् कहिलेकाहीँ। यति बुझिदिनुहोस् कि म कुनै नामको पछाडि छैन। क्रम सङ्ख्या 10 को यो मुक्तक राखेँ। क्रम सङ्ख्या 11मा पुगेँ, त्यो सुनाउँछु। मसँग अझै 14वटा मुक्तकहरू बाँकी छन्। गङ्गा दाहाल नेपालमा हुनुहुन्छ वा अमेरिकामा थाहा छैन, तथापि तपाईँलाई कार्यक्रम स्वागत छ।
तिम्रो वचनले थोरै जलेको छु त्यति हो, आफूलाई सम्झाउँदा गलेको छु त्यति हो। तिम्रो वचनले थोरै जलेको छु त्यति हो, आफूलाई सम्झाउँदा गलेको छु त्यति हो। खासै गुनासो त छैन आफ्नै कर्मसँग पनि, खासै गुनासो त छैन आफ्नै कर्मसँग पनि, तिमीलाई उठाउँदा ढलेको छु त्यति हो। तिम्रो वचनले थोरै जलेको छु त्यति हो। क्रम सङ्ख्या 11 को प्रेमिल मुक्तक राख्ने प्रयत्न गरेँ। क्रम सङ्ख्या 12 मा पुगेँ म। यहाँहरू 15 जना मलाई सुनिरहनु भएको छ, खुसी लाग्छ। आफ्नो अनुकूलता अनुसार खुल्ने सुन्ने हो। स्क्रिनमा मलाई थाहा छ कतिपय मुक्तक अनुरागीहरू देखिएर सुनिरहनु भएको छ, कतिपय नदेखिएर सुनिरहनु भएको छ, तथापि तपाईँहरू सबैलाई नमस्कार छ। क्रम सङ्ख्या 12 को सुनाउँछु। बहार आइरहन्छ यति हो वन हुनुपर्छ, बहार आइरहन्छ यति हो वन हुनुपर्छ, प्रेम पनि मिल्छ यति हो धन हुनुपर्छ। बहार आइरहन्छ यति हो वन हुनुपर्छ, प्रेम पनि मिल्छ यति हो धन हुनुपर्छ। बेफुर्सदीको बहाना कति बेच्नुहुन्छ हजुर, बेफुर्सदीको बहाना कति बेच्नुहुन्छ हजुर, भेट्न जरुर सकिन्छ यति हो मन हुनुपर्छ। बहार आइरहन्छ यति हो वन हुनुपर्छ, प्रेम पनि मिल्छ यति हो धन हुनुपर्छ। बेफुर्सदीको बहाना कति बेच्नुहुन्छ हजुर, भेट्न जरुर सकिन्छ यति हो मन हुनुपर्छ। मैले क्रम सङ्ख्या 12 को मुक्तक सुनाएँ र मेरो भाइ मोहन पूर्ण सत्याललाई क्रम सङ्ख्या 11 दोहोऱ्याएर सुन्न मन लाग्यो। मैले रिपिट भनेर लेखेँ मोहन पूर्णको लागि। म कार्यक्रमको अन्त्यमा केही अनुरोध मुक्तकहरू यहाँहरूले गर्नुभयो भने म सुनाउनेछु। यहाँहरूलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो भने यहाँहरूले मलाई क्रम सङ्ख्या टिपाउन सक्नुहुनेछ। मैले ती मुक्तक सुनाउँछु र बिचमा जोडिने सुमित्रा अधिकारीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। सुमित्रा अधिकारीलाई आज मैले असाध्यै ढिला कार्यक्रममा देख्न सकेँ। रोम कलाले भन्नुभयो हजुरको मिठो स्वरलाई धन्यवाद छ। धन्यवाद भने मैले पनि। म आधा आधी बाटो हिँडिसकेँ, क्रम सङ्ख्या 13 मा पुगेँ। क्रम सङ्ख्या 13 को मुक्तक सुनाउँछु। सुन्दरी घिमिरेलाई पनि मैले नमस्कार फर्काएँ। 15 जनाले मलाई हेरिरहनु भएको छ। आफ्नो जिन्दगी अरूको गराउनुभन्दा, क्रम सङ्ख्या 13 मा छु। आफ्नो जिन्दगी अरूको गराउनुभन्दा, कसैलाई एकहोरो मन पराउनुभन्दा, आफ्नो जिन्दगी अरूको गराउनुभन्दा, कसैलाई एकहोरो मन पराउनुभन्दा, तारा तारा आफैलाई खोज्नु मनासिब हुन्छ। कसैको यादमा आफूलाई हराउनुभन्दा, तारा आफैलाई खोज्नु मनासिब हुन्छ, कसैको यादमा आफूलाई हराउनुभन्दा। क्रम सङ्ख्या 13 को मुक्तक मैले सुनाएँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 76औं श्रृङ्खलामा छु म। नेपालभित्र र नेपाल बाहिरबाट मलाई सुनिरहनुहुने, हेरिरहनुहुने यहाँहरू सबैलाई मेरो यथोचित अभिवादन छ। दुईजना मित्रहरूले यो लाइभलाई सेयर गरिदिनु भएको छ, म आभार व्यक्त गर्छु। म क्रम सङ्ख्या 14 मा पुगेँ। केही दिन अगाडि फेसबुकको भित्तोमा राखिएको मुक्तक रहेछ, त्यो सुनाउँछु। जसको सत्यसँग प्रेम असत्यसँग घिन हुन्छ, रात चिरेर तिम्रो जस्तै मेरो पनि दिन हुन्छ। जसको सत्यसँग प्रेम असत्यसँग घिन हुन्छ, रात चिरेर तिम्रो जस्तै मेरो पनि दिन हुन्छ। बाँच्दा बैरभाव राख मसँग जलनशील हौ, बाँच्दा बैरभाव राख मसँग जलनशील हौ, नछुनु मेरो देह जब अस्तित्वमा लीन हुन्छ, रात चिरेर तिम्रो जस्तै मेरो पनि दिन हुन्छ। बाँच्दा बैरभाव राख जलनशील हौ मसँग, नछुनु मेरो देह जब अस्तित्वमा लीन हुन्छ। एक दिन तपाईँ हामी सबै यो धरतीबाट बिदा हुन्छौँ। मैले मृत्युको एउटा मुक्तक राखेँ। यो बीचमा जोडिनुहुने नवराज पोखरेल नवशिलालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। आफ्ना 76औं लाइभको मैले 14वटा मुक्तक प्रस्तुत गरेँ। मसँग अझै 11वटा मुक्तकहरू बाँकी छन्, सुनाउँछु। क्रम सङ्ख्या 15 मा पुगेँ। सुकुमार मुक्तक हो, सुनाउँछु। अझै लेखेको, सबैले जित्दैनन् कसैको त हार भइहाल्छ, सबैले जित्दैनन् कसैको त हार भइहाल्छ, शुक्रपार शुक्रबार भोग्नै नपाई शनिबार भइहाल्छ। सबैले जित्दैनन् कसैको त हार भइहाल्छ। शुक्रबार भोग्नै नपाई शनिबार भइहाल्छ। प्रज्ञा जुन दिन सुक्छ नि श्रद्धाको मुहान, प्रज्ञा जुन दिन सुक्छ नि श्रद्धाको मुहान, रानीखेत पनि बगर जस्तै टार भइहाल्छ। सबैले जित्दैनन् कसैको त हार भइहाल्छ। शुक्रबार भोग्नै नपाई शनिबार भइहाल्छ। मैले क्रम सङ्ख्या 15 को सुकुमार मुक्तक सुनाएँ। मसँग अब 10वटा मुक्तकहरू बाँकी छन्। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। कुनै मुक्तक छुटेको कारणले त होइन, मन परेको कारणले दोहोऱ्याएर सुन्न मन लाग्यो भने क्रम सङ्ख्या टिपाउन सक्नुहुनेछ। जाडो छ र मैले अघिल्लो पल्ट कोही मित्रले भन्नुभएको थियो, यो जाडो महिनामा चाहिँ अलिकति अगाडि सार्नुपर्छ, नत्र 8:45 बजेदेखि 9:15 बजीसम्म हुन्थ्यो। अहिले मैले 15 मिनट अगाडि सारेँ। सुमित्रालाई धन्यवाद भने हो नि श्रद्धा। अस्ति भैरवामा लेखेको एउटा मुक्तक सुनाउँछु अस्ति भर्खर। जिन्दगी बगर भएर के सुन भेटिन्छ कहिलेकाहीँ, जिन्दगी बगर भएर के सुन भेटिन्छ कहिलेकाहीँ, वेदनाले भक्कानिँदा पनि धुन भेटिन्छ कहिलेकाहीँ। जिन्दगी बगर भएर के सुन भेटिन्छ कहिलेकाहीँ, वेदनाले भक्कानिँदा पनि धुन भेटिन्छ कहिलेकाहीँ। हो तिमीले छोडेर गयौ रात देखेर मेरो जीवन, हो तिमीले छोडेर गयौ रात देखिन्छ, रात देखेर मेरो जीवन, सन्ध्या त्यही रातमा त जुन भेटिन्छ कहिलेकाहीँ। एकपल्ट दोहोऱ्याउँछु मुक्तक। जिन्दगी बगर भएर के सुन भेटिन्छ कहिलेकाहीँ, वेदनाले भक्कानिँदा पनि धुन भेटिन्छ कहिलेकाहीँ। हो तिमीले छोडेर गयौ रात देखेर मेरो जीवन, सन्ध्या त्यही रातमा त जुन भेटिन्छ कहिलेकाहीँ। जिन्दगी बगर भएर के सुन भेटिन्छ कहिलेकाहीँ। बागलुङदेखि मित्र घनश्याम सापकोटा, तपाईँलाई पनि मैले नमस्कार फर्काएँ। मैले 16औं मुक्तक पनि सुनाएँ। बाँकी सबै मुक्तकहरू सुकुमार मुक्तक हुन्, आजै लेखिएका, ती सुनाउँछु। चाँदनी शर्मा दाहाललाई पनि मैले धन्यवाद भने। क्रम सङ्ख्या 17 को मुक्तक सुनाउँछु। वेदना छैन नसोच, लुकाएको छु आफूभित्रै। वेदना छैन नसोच, लुकाएको छु आफूभित्रै, छ आदर्शको झण्डा झुकाएको छु आफूभित्रै। तिमीले दिएको अश्रुधाराको एक महासागर। राजकुमार बानियालाई पनि स्वागत गरेँ मैले। 17औं मुक्तक वाचन गरिरहेछु। नवराज पोखरेल, सन्ध्या त्यही रातमा त जुन भेटिन्छ कहिलेकाहीँ। सुमित्राले भन्नुभयो मतलबी रहेछ नि त सन्ध्या। गोविन्द नेउपानेलाई मैले कार्यक्रममा स्वागत गरेँ ढिलै भए पनि। म 17औंमा छु। वेदना छैन नसोच, लुकाएको छु आफूभित्रै, छ आदर्शको झण्डा झुकाएको छु आफूभित्रै, तिमीले दिएको अश्रुधाराको एक महासागर बाढी हुन दिइन र सुकाएको छु आफूभित्रै। वेदना छैन नसोच, लुकाएको छु आफूभित्रै, तिमीले दिएको अश्रुधाराको एक महासागर बाढी हुन दिइन र सुकाएको छु आफूभित्रै। विकास मल्ल साह्रै ढिलाउनु भयो, तैपनि तपाईँलाई स्वागत छ। 8वटा मुक्तक अझै बाँकी छन् मसँग। म क्रम सङ्ख्या 18मा पुगेँ, सुनाउँछु सुकुमार मुक्तक हो। न त बुद्धि नै अरूको जस्तो, न त बलमा छु, न त बुद्धि नै अरूको जस्तो, न त बलमा छु, न त पातमा, न परागमा, न त फलमा छु। न त बुद्धि नै अरूको जस्तो, न त बलमा छु, न त पातमा, न परागमा, न फलमा छु। तिमीलाई सुवर्ण मृग भन्ठानेर पछ्याइरहँदा, तिमीलाई सुवर्ण मृग भनेर पछ्याइरहँदा, आधी बाटो पुगेर थाहा भो म त छलमा छु। तिमीलाई सुवर्ण मृग भनेर पछ्याइरहँदा, आधी बाटो पुगेर थाहा भो म त छलमा छु। न त पातमा, न परागमा, न त फलमा छु। जानुका गुरागाईलाई क्रम सङ्ख्या 17 दोहोऱ्याएर सुन्न मन भयो। म जानुकाको लागि क्रम सङ्ख्या 17 कार्यक्रमको अन्त्यमा सुनाउनेछु। मैले जानुका रिपिट भनेर लेखेँ। सन्तोष केसीलाई पनि मैले नमस्कार फर्काएँ। नवराज पोखरेललाई धन्यवाद भने। जानुकालाई 18 पनि दोहोऱ्याएर सुन्न मन लाग्यो, मैले रिपिट भनेर लेखेँ। मसँग बाँकी छन् अझै 7वटा मुक्तकहरू, म सुनाउँछु। क्रम सङ्ख्या 19 को मुक्तक सुनाउँछु, सुकुमार मुक्तक हो।
यहाँहरूले पनि अनुभूति गर्नुभएको हुनसक्छ यो कुरा। आफ्नै नङ टोकिरहने बानी हुन्छ कसैको, आफ्नै नङ टोकिरहने बानी हुन्छ कसैको, भूतलाई पनि बोकिरहने बानी हुन्छ कसैको। आफ्नै मन टोकिरहने बानी हुन्छ कसैको, भूतलाई पनि बोकिरहने बानी हुन्छ कसैको। रोइलोको पनि त एउटा हद हुन्छ नि तारा, रोइलोको पनि त एउटा हद हुन्छ नि तारा, आँसु यति सस्तो कि त्यो पानी हुन्छ कसैको। रोइलोको पनि त एउटा हद हुन्छ नि तारा, आँसु यति सस्तो कि त्यो पानी हुन्छ कसैको, भूतलाई पनि बोकिरहने बानी हुन्छ कसैको। मोहन पूर्ण सत्यालले आधी बाटो पुगेर थाहा भो छल रहेछ दामी दामी। म क्रम सङ्ख्या 20मा पुगेँ। यो पनि सुकुमार मुक्तक हो। माधुरी नेपाललाई धन्यवाद भने सुन्दर प्रस्तुति भन्नुभयो। यहाँहरूले मेरा मुक्तकमा जस्तो सुकै प्रतिक्रिया दिन सक्नुहुन्छ, राम्रो, कम राम्रो, नराम्रो, रचनात्मक, आलोचनात्मक, ती सबै स्वीकार्य हुन्छन् मलाई। यति हो कि म भरिसक्य सचेत मनले मुक्तक लेख्छु, भावनाले एकदमै दबाब दिएपछि लेख्छु। क्रम सङ्ख्या 20 को सुनाउँछु, सुकुमार मुक्तक हो। दिल ठुलो छ दिलहरूभित्र जुहार भइराख, दिल ठुलो छ दिलहरूभित्र जुहार भइराख, भइराख तिमी सर्वप्रिय बहार भइराख। दिल ठुलो छ दिलहरूभित्र जुहार भइराख, भइराख तिमी सर्वप्रिय बहार भइराख। लाग्छ तिमी जन्मियौ प्रेम दिवसको लागि, लाग्छ तिमी जन्मियौ प्रेम दिवसको लागि। हेर हातहरू खाली छन् उपहार भइराख, भइराख तिमी सर्वप्रिय उपहार भइराख। लाग्छ तिमी जन्मियौ प्रेम दिवसको लागि, हेर हातहरू खाली छन् उपहार भइराख। मैले क्रम सङ्ख्या 20 को मुक्तक पनि राखेँ। कवि विष्णुप्रसाद आचार्य आउनुभयो, खुसी लाग्यो मलाई, स्वागत छ। मसँग 5वटा मुक्तक बाँकी छन्। सुमित्रा अधिकारीलाई मैले धन्यवाद भने। मसँग अन्तिम पृष्ठमा यी 5वटा मुक्तकहरू बाँकी छन्। चन्द्रपाल, तपाईँलाई एनएसओमा स्वागत पनि छ, यस मेरो कार्यक्रममा पनि लाइभमा पनि स्वागत छ। क्रम सङ्ख्या 21 को मुक्तक सुनाउँछु। मङ्सिर महिनामा लेखिएको मुक्तक हो। सावित्री सत्यवान हुने थिए अङ्गले हुने भए, सावित्री सत्यवान हुने थिए अङ्गले हुने भए, सबै काँडा फुल हुने थिए सङ्गले हुने भए, सबै काँडा फुल हुने थिए सङ्गले हुने भए। वर्ण जात र रङ्ग मिल्नु त केवल संयोग हो, वर्ण जात र रङ्ग मिल्नु त केवल संयोग हो। पित्तल सबै सुन हुने थिए, पित्तल सबै सुन हुने थिए, रङ्गले हुने भए, सबै काँडा फुल हुने थिए सङ्गले हुने भए। मैले एउटा यो दार्शनिक मुक्तक राख्ने जमर्को गरेँ। क्रम सङ्ख्या 22मा पुगेँ। मसँग केवल 4वटा मुक्तकहरू बाँकी छन्, त्यो सुनाउँछु। अझै लेखेको 22 नम्बरको सुकुमार मुक्तक त्यो सुनाउँछु। नभनोस् कोही जिन्दगी नहोस् मेरो जस्तो, नभनोस् कोही जिन्दगी नहोस् मेरो जस्तो, नभनोस् कोही कहाँ भाग्य छ र तेरो जस्तो, नभनोस् कोही जिन्दगी नहोस् मेरो जस्तो, नभनोस् कोही कहाँ भाग्य छ र तेरो जस्तो। हो विकास हुन्छ अलि धेरै कमाई हुन सक्छ, हो विकास हुन्छ अलि धेरै कमाई हुन सक्छ, तर कहाँ हुन्छ मुगलान नेपालको घेरो जस्तो। नभनोस् कोही जिन्दगी नहोस् मेरो जस्तो, नभनोस् कोही जिन्दगी नहोस् मेरो जस्तो, नभनोस् कोही कहाँ भाग्य छ र तेरो जस्तो। हो विकास हुन्छ अलि धेरै कमाई हुन सक्छ, तर कहाँ हुन्छ मुगलान नेपालको घेरो जस्तो, तर कहाँ हुन्छ मुगलान नेपालको घेरो जस्तो। मैले देशको लागि एउटा मुक्तक राखेँ। मसँग अझै पनि 15 जना साथीहरूले चिसोमा मलाई सुनिरहनु भएको छ। गोविन्द नेउपानेले 21 हुन्छ, म 21 गोविन्दजीको लागि दोहोऱ्याउँछु। रिपिट रिपिट भनेर लेखेँ गोविन्दजी मैले, जी नेउपाने। मसँग केवल 3वटा मुक्तकहरू बाँकी छन्।
सुनाउँछु। तिनटै मुक्तक सुकुमार मुक्तक हुन्। नरुचे पनि कोचिरहने बानी नहोस् भन्ठान्छु। 23 नम्बरको मुक्तक हो। नरुचे पनि कोचिरहने बानी नहोस् भन्ठान्छु, मौन बस्दैमा घोचिरहने बानी नहोस् भन्ठान्छु। नरुचे पनि कोचिरहने बानी नहोस् भन्ठान्छु, मौन बस्दैमा घोचिरहने बानी नहोस् भन्ठान्छु। हिँड्दाखेरि एकाधपल्ट ठेस लाग्यो रे भन्दैमा, हिँड्दाखेरि एकाधपल्ट ठेस लाग्यो रे भन्दैमा बाटो खराब सोचिरहने बानी नहोस् भन्ठान्छु, मौन बस्दैमा घोचिरहने बानी नहोस् भन्ठान्छु। मैले एउटा अपेक्षाको मुक्तक राखेँ। मसँग केवल दुईवटा मुक्तकहरू बाँकी छन् अनि म तीन चारवटा यहाँहरूका अनुरोध मुक्तकहरू सुनाउनेछु। बीचबीचमा जोडिनुहुने यहाँहरू सबैलाई मैले यथोचित अभिवादन गरेँ, नमस्कार गरेँ। विष्णु सरले 23 दोहोऱ्याउनु पर्यो भन्नुभयो। विष्णु सरको लागि विष्णु प्रसाद आचार्य रिपिट लेखेँ सर मैले। हुन्छ, म कार्यक्रमको अन्त्यमा दोहोऱ्याउने छु। रोमकलाले भन्नुभयो हजुरको लाइभमा हाजिर हुन पाएकोमा खुसी लाग्यो। मलाई पनि खुसी लाग्यो हजुरलाई देखेर। म क्रम सङ्ख्या 24 मा छु। देशको लागि भन्न मिल्छ, घर भत्केर मान्छेका आश्रय पाल नहुन्। देवी देवीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। घर भत्केर मान्छेका आश्रय पाल नहुन्, जिन्दगीका गीतहरूमा बेसुरा ताल नहुन्। घर भत्केर मान्छेका आश्रय पाल नहुन्, जिन्दगीका गीतहरूमा बेसुरा ताल नहुन्। हो फरफराउनुपर्छ मानवताका झण्डाहरू। घर भत्केर मान्छेका आश्रय पाल नहुन्, जिन्दगीका गीतहरूमा बेसुरा ताल नहुन्। हो फरफराउनुपर्छ मानवताका झण्डाहरू, मान्छेका रगतले झण्डाहरू लाल नहुन्। हो फरफराउनुपर्छ मानवताका झण्डाहरू, मान्छेका रगतले झण्डाहरू लाल नहुन्। अन्तिम मुक्तकमा पुगेँ। पोखरादेखि मुक्तकार शङ्कर गेवाली ढिला आउनुभयो, तथापि यहाँलाई कार्यक्रम स्वागत छ। म आजको 76औं लाइभ, प्रत्येक महिनाको अन्तिम हप्ता भरिसके 27 गते प्रस्तुत हुने यस लाइभको अन्तिममा छु। म आजको 25औं क्रममा पुगेँ र त्यसपछि केही अनुरोध मुक्तकको सुनाउँछु। आजको 25 नम्बरको मुक्तक सुकुमार मुक्तक हो, त्यो सुनाउँछु। मुक्त हुनुपर्छ तिमीले पनि रति रागबाट, मुक्त हुनुपर्छ तिमीले पनि रति रागबाट, भाग्न पनि सकेको छैन म तिम्रा मागबाट। मुक्त हुनुपर्छ तिमीले पनि रति रागबाट, भाग्न पनि सकेको छैन म तिम्रा मागबाट। प्रज्ञा तिमी नहुनु त्यस्तै नै हो मेरो लागि, प्रज्ञा तिमी नहुनु त्यस्तै हो नै मेरो लागि। जब गैँडालाई अलग पारिन्छ खागबाट, मुक्त हुनुपर्छ तिमीले पनि रतिरागबाट, भाग्न पनि सकेको छैन म तिम्रा मागबाट। प्रज्ञा तिमी नहुनु त्यस्तै नै हो मेरो लागि, जब गैँडालाई अलग पारिन्छ खागबाट। तिमी नहुनु त्यस्तै नै हो मेरो लागि, जब गैँडालाई अलग पारिन्छ खागबाट। मैले यसरी क्रम सङ्ख्या 25 को मुक्तक पनि सुनाएँ। 76 मुक्तकको लागि निर्धारित 25 मध्ये 13वटा सुकुमार मुक्तकहरू सुनाएँ मैले। अनि यहाँ केही मित्रहरूले केही मुक्तक दोहोऱ्याएर सुन्न चाहनुभएको छ। मोहनपूर्ण सत्याललाई क्रम सङ्ख्या 11 दोहोऱ्याएर सुन्न मन लागेको थियो, म त्यो दोहोऱ्याउँछु। तिम्रो वचनले थोरै जलेको छु त्यति हो, तिम्रो वचनले थोरै जलेको छु त्यति हो, आफूलाई सम्झाउँदा गलेको छु त्यति हो। खासै गुनासो त छैन आफ्नै कर्मसँग पनि, खासै गुनासो त छैन आफ्नै कर्मसँग पनि, तिमीलाई उठाउँदा ढलेको छु त्यति हो, तिमीलाई उठाउँदा ढलेको छु त्यति हो। यो दोहोऱ्याएँ मोहनपूर्ण सत्यालको लागि। अनि जानुका गुरागाईलाई क्रम सङ्ख्या 17 र 18 दोहोऱ्याएर सुन्न मन लागेको थियो, त्यो म दोहोऱ्याउँछु। वेदना छैन नसोच लुकाएको छु आफूभित्रै, वेदना छैन नसोच लुकाएको छु आफूभित्रै, छ आदर्शको झन्डा झुकाएको छु आफूभित्रै, तिमीले दिएको अश्रुधाराको एक महासागर, तिमीले दिएको अश्रुधाराको एक महासागर, बाढी हुन दिइन र सुकाएको छु आफूभित्रै, तिमीले दिएको अश्रुधाराको एक महासागर बाढी हुन दिइन र सुकाएको छु आफूभित्रै। जानुकालाई नै 18 नम्बरको फेरि दोहोऱ्याएर सुन्न मन लागेको थियो, त्यो दोहोऱ्याउँछु। न त बुद्धि नै अरूको जस्तो न त बलमा छु, न त बुद्धि नै अरूको जस्तो न त बलमा छु, न त पातमा न परागमा न फलमा छु। तिमीलाई सुवर्ण मृग भन्ठानेर पछ्याइरहँदा, तिमीलाई सुवर्ण मृग भनेर पछ्याइरहँदा, आधी बाटो पुगेर थाहा भो म त छलमा छु। तिमीलाई सुवर्ण मृग भन्ठानेर पछ्याइरहँदा आधी बाटो पुगेर थाहा भो म त छलमा छु। मैले जानुकाको लागि दुई मुक्तक दोहोऱ्याएँ अनि कञ्चन कैलालीदेखि गोविन्द नेउपाने सरलाई 21 नम्बर दोहोऱ्याएर सुन्न मन लागेको थियो, म सुनाउँछु। सावित्री सत्यवान हुने थिए अङ्गले हुने भए, सावित्री सत्यवान हुने थिए अङ्गले हुने भए, सबै काँडा फूल हुने थिए सङ्गले हुने भए। वर्ण जात र रङ्ग मिल्नु त केवल संयोग हो, वर्ण जात र रङ्ग मिल्नु त केवल संयोग हो। पित्तल सबै सुन हुने थिए रङ्गले हुने भए, पित्तल सबै सुन हुने थिए रङ्गले हुने भए। चन्द्रकला आचार्य लेख्नुभयो, मिठा छन् साह्रै नै धन्यवाद भने म अन्तिम मुक्तक दोहोऱ्याउँछु। क्रम सङ्ख्या 23 को विष्णुप्रसाद आचार्य सरले दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, त्यो सुनाउँछु। नरुचे पनि कोचिरहने बानी नहोस् भन्ठान्छु, नरुचे पनि कोचिरहने बानी नहोस् भन्ठान्छु, मौन बस्दैमा घोचिरहने बानी नहोस् भन्ठान्छु, हिँड्दाखेरि एकाधपल्ट ठेस लाग्यो रे भन्दैमा, नरुचे पनि कोचिरहने बानी नहोस् भन्ठान्छु, मौन बस्दैमा घोचिरहने बानी नहोस् भन्ठान्छु, हिँड्दाखेरि एकाधपल्ट ठेस लाग्यो रे भन्दैमा, बाटो खराब सोचिरहने बानी नहोस् भन्ठान्छु, मौन बस्दैमा घोचिरहने बानी नहोस् भन्ठान्छु। चन्द्र चाँदनी शर्मा दाहाललाई 11 को सुन्न मन लाग्यो, म तपाईँको लागि क्रम सङ्ख्या 11 सुनाउँछु। भोजराज सर आज असाध्यै ढिला हुनुभयो, खोटाङतिर हुनुहुन्छ अब कता हुनुहुन्छ थाहा छैन। म चाँदनी शर्माको लागि मैले भर्खरै सुनाएँ अघि मेरो भाइको लागि, तपाईँलाई त्यही मुक्तक दोहोऱ्याएर सुन्न मन लागेछ, ठिकै छ। मैले भर्खरै दोहोऱ्याएको थिएँ हेटौँडाबाट, भर्खरै सर घर आइपुग्नु भएको रहेछ। यो लाइभको रेकर्डिङ मेरो फेसबुकको भित्तोमा सधैँ उपलब्ध हुन्छ र युट्युबमा पनि मलाई राजन सिलवाल मेरो मुक्तक मेरो स्वर खोज्नुभयो भने सुन्न सकिन्छ। म 11 नम्बर चाँदनी शर्माको लागि एकचोटि दोहोऱ्याउँछु। तिम्रो वचनले थोरै जलेको छु त्यति हो, तिम्रो वचनले थोरै जलेको छु त्यति हो, आफूलाई सम्झाउँदा गलेको छु त्यति हो, खासै गुनासो त छैन आफ्नै कर्मसँग पनि, खासै गुनासो त छैन आफ्नै कर्मसँग पनि, तिमीलाई उठाउँदा ढलेको छु त्यति हो, तिम्रो वचनले थोरै जलेको छु त्यति हो। 9 बजेर 8 मिनट गएको छ। मैले यहाँको कुल 38 मिनट समय लिएँ। सधैँ झैँ मलाई नेपालभित्र र नेपाल बाहिरबाट सुनिरहनुहुने, हौसला दिइरहनुहुने यहाँहरू सबैलाई म आभार व्यक्त गर्छु, नमस्कार गर्छु। तपाईँहरूको उपस्थितिले मलाई मुक्तक लेखिरहन प्रेरणा मिल्छ, राम्रा मुक्तक लेखिरहन पनि प्रेरणा मिल्छ। म बिट मार्ने समयमा थिएँ, रोमकला खत्रीले 1 नम्बर सुनाऊ भन्नुभयो। म अन्तिम भनेर 1 नम्बर दोहोऱ्याउँछु तपाईँहरूको लागि। यो क्रम सङ्ख्या 1 को मुक्तक पनि सुकुमार मुक्तक थियो, दोहोऱ्याउँछु। यी कारागार यी दरबार जल्ने रहेछन् एक दिन, यी कारागार यी दरबार जल्ने रहेछन् एक दिन, अत्याचारी सबै शासन ढल्ने रहेछन् एक दिन, जुन दिन बिउजिन्छन् बेहोस बनाइएका मान्छेहरू, जुन दिन बिउजिन्छन् बेहोस बनाइएका मान्छेहरू, बलिदानी वृक्षमा मुक्ति फल्ने रहेछ एक दिन। मैले यति दोहोऱ्याएँ अनि अब चाहिँ बिदा माग्ने समय भयो। सबै कुरा अनुकूल रहेमा पुस महिनाको अन्तिम हप्ता भरिसके 27 गते 77औं लाइभमा यहाँहरूसँग मेरो भेट हुनेछ। तबसम्मको लागि शुभरात्रि भन्नुपर्छ, मैले नमस्कार भन्नुपर्छ। यहाँहरू सबैको उपस्थितिको लागि, समयको लागि मैले हार्दिक आभार व्यक्त गरेँ। यहाँहरूले मन पराइदिनु भयो, सुनिदिनु भयो। सबैलाई नमस्कार, धन्यवाद, शुभरात्रि।